हेलो।
सो हाई एभ्रिवान, स्वागत छ मेरो अर्को मिनी भ्लगमा। सो गाइस, हामी चाहिँ फुपू भदैनी चाहिँ यहाँ हेर्नुहोस् न, सेम भएछ है प्यान्ट है भन्दै यहाँनिर देखाउँदैछौँ। अनि हामी चाहिँ अहिले आइपुगेको छौँ हाम्रो सानो बाबा र सानीमाको घर होइन, मामा घरदेखि। अनि यहाँ चाहिँ यति दामी गदावरी फुलेको थियो, मेरो नजर चाहिँ हटेकै छैन यहाँदेखि है। अनि हाम्रो खानाहरू चाहिँ यहीँ थियो आजको। अनि खाना पाकुन्जेल हामी चाहिँ घुम्दै गरौँ है भनेर चाहिँ गएको। हामी कहाँ गएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम हाम्रो फेभरेट प्लेस हो यो चाहिँ हो, के भन्छ, निया ब्रह्म देख्छ डल्लै, यो चाहिँ हो माने डाँडा है। अनि हामीले यहाँ फोटोहरू खिच्यौँ ओऱ्यौँ होइन, हामी एकदमै रमाउँछौँ नि त यहाँनिर। अनि हाम्रो खाना एकदम मिठो बनाएको थियो भाइले होइन, यस्तो टेस्टी टेस्टी खानाहरू बनाइदिएको थियो हामीलाई है। अनि खाना खाइसकेर चाहिँ यहाँ हेर्नुहोस्, यस्तो दामी घर मैले क्याप्चर गरेँ। यो घर मलाई साह्रै मन पऱ्यो हो, कसको हो, एकदम मन पऱ्यो है। अनि हामी यहाँदेखि फेरि सबैजना भाउजूहरू पनि चढ्नुभयो गाडीमा। अन्त हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जाँदैछौँ हेलिपेड होइन। हामी चाहिँ जाँदैछौँ याङयाङको हेलिपेड। म चाहिँ फर्स्ट टाइम हो होइन, मेरो चाहिँ फर्स्ट हो। अन्त त्यहाँनिर चाहिँ एकदमै फोटोहरू सुट गर्नुको लागि चाहिँ दामी छ अरे नि त भनेर गएको हो। साँच्ची नै हो रहेछ होइन, यस्तो दामी जग्गा रहेछ। हामीले धेरै रिल्सहरू पनि बनायौँ, तपाईँहरूले देख्नु पनि भयो होला, मैले अलरेडी पोस्ट गरिसकेको थिएँ। अनि यहाँनिर घुम्यौँ ओऱ्यौँ हो, दामी लाग्यो, अन्त एकदम रमाइलो भयो। अन्त यहाँनिर चाहिँ हामीसँग आउनु भएको छ हाम्रो कविता लिम्बू है, कविता लिम्बू भ्लगर होइन, ऊ पनि भ्लग बनाउनु हुँदो रहेछ। उसँग त हामीले पहिल्यैदेखि भेटेको जस्तो फिल भयो होइन, फर्स्ट टाइम भेटेको, तर एकदमै रमाइलो भयो। हामीले फोटोसुट भिडियो सुटहरू गऱ्यौँ, मजा आयो हो। अनि यहाँदेखि चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि चाहिँ नजिकै त्यहाँनिर के भन्छ, पोखरी होइन। यहाँनिर चाहिँ पोखरी, यस्तो दामी पोखरी छ। यो चाहिँ हो नेचुरल पोखरी यहाँको होइन, एकदम दामी छ। यहाँ पनि भिडियो सुट फोटोसुटहरू गर्नु लागि। अनि त्यहाँदेखि हामी गयौँ भालेढुङ्गा। यहाँबाट चाहिँ जान्छ भालेढुङ्गा है। यो चाहिँ भालेढुङ्गाको एन्ट्रेन्स हो, देख्नुभयो नि। तर म चाहिँ फर्स्ट टाइमै हो यहाँ पनि है। तर यहाँनिर चाहिँ अहिले चाहिँ बन्द छ। अनि हामीले यहाँनिर भिडियोहरू गरेँ। यहाँ पनि कस्तो मजाको छ हेर्नुहोस् न, वाउ, फोटो त कस्तो दामी आएको थियो हो। अनि हामी फर्केर आयौँ फेरि याङयाङ बजार। याङयाङ बजारमा चाहिँ यहाँ चाहिँ एकदम फ्रेस फ्रेस चाहिँ के पाउँदो रहेछ, सेलरोटी, कोदोको के भन्छ मोमो होइन। अनि हामीले मोमोहरू खायो, त्यहाँदेखि सेलरोटी पनि टेस्ट गऱ्यो। यस्तो मिठो मिठो सेलरोटी, तातो तातो होइन, जाडोमा कस्तो मिठो हुन्छ नि। अनि आलुदम सेलरोटी खायौँ। त्यहाँदेखि एकदम रमाइलो गरेर चाहिँ हामी जानुपर्ने हुन्छ फेरि मामा घर निया जानुपर्ने हुन्छ है। अनि यस्तो मजाको पिस छ नि हाम्रो याङयाङ बजार है। मलाई शान्ति लाग्छ यहाँनिर होइन, किनभने हामी सानोदेखि आउँथ्यौँ नि त। मेरो भिडियो यति नै हो। Thank you so much.